यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र यदि तपाईँलाई हाम्रो भिडियोहरूले हेर्दाखेरि केही आशिष भएको अनुभूति गर्नुहुन्छ भने कृपया यसलाई लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सकुन् र आशिष प्राप्त गर्न सकुन्। र यदि हामीले बोल्दै गर्दाखेरि र युट्युब च्यानलमा केही घटी कमी छ भने क्षमा गर्नुहोला, साथै तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दछु र त्यसको निम्ति तपाईँले सल्लाह सुझाव दिनको निम्ति कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र साथै नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र लाइफ न्युज च्यानल चाहिँ विशेषतः जीवन गवाईमा आधारित हुने गर्दछ, किनभने जीवन गवाईले सुन्ने जतिलाई नयाँ उत्साह, ए यस्तो मान्छे पनि, यस्तो मान्छेलाई पनि प्रभुले चलाउन सक्नुहुँदो रहेछ, ए उहाँ त यस्तो पो हुनुहुँदो रहेछ, उहाँ त मेरै जातिको हुनुहुँदो रहेछ, उहाँ चाहिँ मैले चिनेको हुनुहुँदो रहेछ, उहाँलाई पनि प्रभुले चुन्नु भएको रहेछ, उहाँले पनि प्रभुलाई विश्वास गर्नुभएको रहेछ। यावत कारणहरूले गर्दाखेरि सुन्ने र हेर्नेलाई पनि उत्साह मिल्दछ। यो मेरो एकदमै व्यक्तिगत अनुभव हो। त्यसकारणले मैले लाइफ न्युज च्यानलमा विशेष गरेर जीवन गवाई नै समेट्ने प्रयास गर्दछु। यही अन्तरालमा आज पोखरामा धेरै पर परका पास्टरज्यूहरूको आगमन भएको छ विभिन्न कार्यक्रममा। त्यसकारणले मैले उहाँहरूलाई अनुरोध गरेँ र केही पास्टरज्यूहरूले समय दिनुभएको छ। तीमध्येमा यो थम्बनेलमा तपाईँले हेर्नुभएको तस्बिर, उहाँ पनि एकजना अगुवा हुनुहुन्छ। आउनुहोस्, उहाँ कहाँको हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ ईश्वर पुडासैनी हो।
हजुर,
मेरो घर भन्नुपर्दा यो बागमती अञ्चल नुवाकोट जिल्ला जिलिङ गाविसमा पर्छ र अहिले हाल गाउँपालिकामा पर्छ।
गाउँपालिका
अहिले हाल विदुर नगरपालिकामा सेवकाई गरिरहेको छु, पास्टरी सेवकाई गरिरहेको छु। बट्टार एजी चर्च मण्डली छ, चर्च।
बटार एजी चर्चमा होइन? हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले हामीहरू छुट्टै बट्टारमा बसेर, विदुर नगरपालिकाको बट्टारमा बसेर सेवकाई गरिरहँदाखेरि एकजना श्रीमती, एकजना छोरा, एकजना छोरी, हामी चारजनाको फ्यामिली छ, परिवार छ।
हजुरले फुल टाइम चर्चलाई दिनुहुन्छ?
हजुर, म फुल टाइम चर्चलाई दिइरहेको छु, पुरा समय सेवक हो।
ए हजुर पास्टर हुनुभएको कति समय भयो?
मैले प्रभुको सेवा गरेको 18 वर्ष भयो।
पास्टरी सेवा गर्नुभएको 18 वर्ष है।
हजुर हजुर।
अब अलिकति विगतमा जाउँ। हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास पछि गर्नुभएको होला, पक्कै पनि क्रिस्चियन घरानामै त हजुर जन्मिनु भएको होइन होला, पछि विश्वास गर्नुभएको होला होइन कि?
होइन, मेरो चाहिँ के छ भने मेरो हजुरबुवा इन्डियन आर्मी हुनुहुन्थ्यो।
हजुर,
अनि हजुरबुवाले जसरी इन्डियामा रहँदाखेरि यो म्यानमारमा युद्ध गरिरहँदाखेरि उहाँले सुसमाचार सुन्नुभएको थियो र अलिकति सुसमाचार सुनिसकेपछि पनि विश्वास चाहिँ गर्नुभएको थिएन र हामी हजुरबुवासम्म चाहिँ हिन्दू परिवारमा विश्वास गर्ने व्यक्तिहरू हो हिन्दू धर्ममा।
ए
तर पछि आएर के भयो भने हजुरबुवाले अब सुसमाचार पनि सुनिसकेपछि उहाँ सुसमाचारलाई विश्वास नगरेर नास्तिक बन्नुभयो र कतै पनि ईश्वर छैन भन्ने कुरा गर्नुभएपछि जब हजुरबाको रिटायरमेन्ट भइसकेपछि अब परिवारमा आइसकेपछि उहाँले विवाह गर्नुभयो अनि बुवा जन्मिनुभयो, काका जन्मिनुभयो, त्यसपछि हामीहरूको पनि जन्म भयो।
ए
बुवाले विवाह गरिसकेपछि हामीहरूको जन्म भयो र त्यसपछि हामीलाई के भयो भन्दै धर्ममा आस्था नराख्ने फ्यामिली जस्तो महसुस भयो। हजुरबुवाले
ए
कुनै पनि धर्ममा कुनै पनि देवी देवतालाई नास्तिक, हजुरबुवा एकदम नास्तिक हुनुहुन्थ्यो।
जस नास्तिक हुनुहुन्थ्यो, हजुरको बुवा पनि नास्तिकै ए रूपमा हुनुभयो।
नास्तिकै हो।
अनि त्यसपछि हजुरले चाहिँ येशू ख्रीष्टलाई कहिले विश्वास र कसरी गर्नुभयो, केही वृत्तान्त बताइदिनुहोस् न।
हजुर।
यो धेरै पहिलादेखि म स्कुलमा पढ्दै गर्दाखेरि धेरै पटक विदेशी पर्यटकहरूले देशमा आउँदाखेरि उहाँहरूले यो मत्तीको सुसमाचार सबैको साथी भन्ने पत्रिकाहरू ल्याउनुहुन्थ्यो स्कुल स्कुलमा। अनि त्यो हामीलाई दिनुहुन्थ्यो, हामीलाई खुसी लाग्थ्यो। अनि हामीलाई लाग्थ्यो कि यो त विदेशी धर्म हो भन्ने कुराहरू लाग्थ्यो, त्यो पनि लिन्थ्यौँ हामीहरू। अनि त्यही बेलातिर लगभग 47-48 सालतिर चाहिँ यो होम कन्सर्नको त्यतिखेर पत्राचार पाठ्यक्रम थियो। अनि हामीलाई त्यो सुसमाचार सुन्ने होइन कि हाम्रो विद्यालयमा चिठी आएपछि हामी अलि ठुलो मान्छे बन्छ भनेर हामीले चाहिँ त्यो आजीवा भन्ने मा त्यहाँ आनन्दित जीवनको बाटो भन्ने कुरा लेखिन्थ्यो, त्यहाँ ठेगाना हुन्थ्यो। अनि हामीले चिठी पठाउँथ्यौँ, उहाँहरूले प्रश्न सोध्नुहुन्थ्यो, अनि त्यो किताब पढेर हामीले फेरि उत्तर पठाउँथ्यौँ, उहाँहरूले प्रमाणपत्र पठाउनुहुन्थ्यो। त्यसै गरी हामीलाई चाहिँ सुसमाचार होइन कि हामीलाई चिठी आओस् भन्ने चाहनाले मात्रै हामीले त्यसरी गर्दै गर्दाखेरि अनि हाम्रो समाजमा, हाम्रो दिमागमा र हाम्रो फ्यामिलीमै के पर्यो भन्दा यो क्रिस्चियन धर्म भनेको चाहिँ विदेशीहरूले मान्ने धर्म हो र क्रिस्चियन धर्म भनेको चाहिँ डलर खाने धर्म हो, यो मानेपछि पैसा पाइन्छ र क्रिस्चियन धर्म भनेको चाहिँ विदेशी केटीहरूसँग बिहा गर्न पाइन्छ।
हेतुले ओ
अनि धेरै अमेरिकन केटीहरू, युरोपियन केटीहरू अनि अस्ट्रेलियन केटाकेटीहरू आउँदाखेरि चाहिँ हामीलाई लाग्थ्यो, अनि नेपाली केटाकेटीहरूले लिएर हिँड्दाखेरि ओहो यिनीहरूको धर्म मान्यो भने त हामीले पनि बिहा गर्न पाउँछौँ कि क्या हो, विदेश जान पाइन्छ कि क्या हो भन्ने कुरा चाहिँ हाम्रो मनमा त्यो बाल मस्तिष्कमा लागिरहेको थियो कि।
ए
अनि त्यो लागिराख्ने क्रममा जब हाम्रो परिवार एकदम सम्पन्नशाली परिवार पनि बुवा र हजुरबुवाको अलिकतिको कारोबारको कारणले हामी एकदम गरिब बन्नु पुग्यो।
ए
अनि त्यो कारणले बुवाले मेरो 18 वर्षको उमेर हुँदाखेरि बुवाले अर्कै आमा लिएर हामी बिचल्लीमा पऱ्यो कि। अनि त्यो गाउँलेले, समाजले, अनि हामी मेरो भाइ, मेरो बहिनी र मेरो आमालाई गाउँमा बस्न नसक्ने नै भयो कि एउटा ब्राह्मण अपहेलना भयो, समाजबाट अपहेलना भइसकेपछि हामी मामा घरको शरणमा पुग्यौँ।
ए अपहेलना भयो समाजबाट होइन?
अनि मामा घरको शरणमा पनि पुग्दाखेरि पनि हामीलाई आफ्नै घरमा त केही भएन भने मामा घरमा पनि खासै केही कुराहरू भएन। र त्यस कारणले मेरो एसएलसी दिने बेला, त्यतिखेर एसएलसी थियो, एसएलसी दिने बेलामा म आफ्नै गाउँ फर्केर अनि एक्लै पढ्न थालिराखेको थिएँ र अचानक बिरामी परेँ। अनि मलाई धेरै ठुलो रोग लागेको छ, यहाँ घाँटीमा अपरेसन जस्तो गर्नु पर्यो, त्यसपछि जन्डिस भयो, टाइफाइड भयो, धेरै मर्ने मर्ने लाग्दाखेरि हाम्रो त्यहाँ देवीघाट भन्ने ठाउँ छ, त्यो देवीघाटको पार्टीमा, पार्टी भनेको बुझ्नुहुन्छ, पार्टीमा बसिराख्दाखेरि एकजना पहिला गाउँको काका पर्ने त्यो व्यक्ति चाहिँ एकदम पहिला खराब मान्छे, अनि उहाँ सुध्रिएर आएर उहाँले भरतपुरमा सुसमाचार सुन्नु भएर विश्वास गरेर आउनुभयो, चितवनको भरतपुरमा सुनेर।
ए हजुर।
अनि उहाँले चाहिँ मलाई, म त मर्न लागेको, आत्महत्या गर्न लागेको मान्छे, अनि उहाँले भन्नुभयो, मेरो हजुरबुवा त्यहीँ हुनुहुन्थ्यो, बुवा त्यहीँ हुनुहुन्थ्यो, कसैले हेर्ने हुनुहुन्थेन मलाई। र मेरो आमा जसरी हेटौँडामा हुनुहुन्थ्यो, मेरो मामा घर हेटौँडा, र म एक्लै पार्टीमा 7 दिनसम्म मर्ने अवस्थामा बसिराख्दाखेरि उहाँ आएर के भन्नुभयो भने, त चर्च जाउँ, विश्वास गर, राम्रो हुन्छ भन्नुभयो। अनि तर मलाई के लाग्यो भने अब मलाई मेरो बुवाले, आमाले, हरेक प्रकारको हजुरबुवाले यस्तो बिरामी अवस्थामा कसैले आफन्तले, इष्टमित्रले, गाउँलेले हेरिरहेको छैन भने कसले मलाई हेर्छ, कसले मलाई प्रेम गर्छ?
हजुरबाले त
अनि उहाँले के भन्नुभयो भने तँलाई प्रेम गर्ने एकजना हुनुहुन्छ, को छ र मलाई भने मैले। अनि उहाँले सुसमाचार मलाई सुनाउनु भयो, येशू ख्रीष्टले विश्वास गर, येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ भन्नुभयो। तर मलाई लाग्यो साँच्चै त्यो क्रिस्चियनहरूले यसो हेर्दाखेरि त तिनीहरू राम्रै बनेर हिँडिरहेका छन् भनेपछि मेरो मनमा पनि के जाग्यो भन्दाखेरि ओहो हो त नि, यो गाउँलेहरूले मलाई हेप्यो, मेरो बुवाले, मेरो सबैले, मेरो आफन्तहरूले हेपिसकेपछि मैले के सोचेँ भने, मैले के ठानेँ भने क्रिस्चियन बन्यो भने त विदेश पनि जान पाइने रहेछ, विदेशी केटी पनि बिहा गर्न पाइने रहेछ र पैसा पनि कमाउने रहेछ। यो तीन कारणले गर्दाखेरि सुसमाचार सुनेर साँच्चीकै छोएर मैले विश्वास गरेको होइन कि यो तीन कारणले गर्दाखेरि, लोभको कारणले गर्दाखेरि मैले 2000 53 साल मङ्सिर 21 गते त्रिशुली एजी चर्च गएँ।
लोभको कारणले।
त्यहाँ लगभग 5-6 जना मात्रै हुनुहुन्थ्यो। अनि त्यो दिन जब त्रिशुलीको छेउको पुलमा माथि कोठामा सङ्गति भइरहेको थियो, अनि पास्टरले भन्नुभयो, हाम्रो आदरणीय पास्टर सेल्भन तामाङ हुनुहुन्छ, अनि उहाँले भन्नुभयो यहाँ ग्रहण गर्ने कोही हुनुहुन्छ भन्दाखेरि मलाई त के भित्र लोभ थियो भनेदेखि विदेश जान पाउने, विदेशी केटी बिहा गर्न पाउने, डलर कमाउन पाउने भनेर मैले जब म विश्वास गर्छु भनेर विश्वास गरेँ। अनि उहाँले पनि ल यसो यसो गर्नुपर्छ भनेर मलाई ग्रहण गराउनु भयो। मलाई त्यहाँसम्म थाहा लाग्थ्यो कि मलाई थाहा छैन मैले किन विश्वास गरेँ भन्ने। अनि उहाँले एउटा नयाँ करार दिनुभयो। अनि नयाँ करार दिएर के भन्नुभयो भने, बाबु अब सबै कुरा तपाईँलाई पढ्न आउँदैन, तपाईँले चाहिँ के पढ्नुहोस् भने यो लास्टको भजन सङ्ग्रह छ लेखेको, यो चाहिँ तपाईँले दैनिक रूपमा पढ्ने गर्नुहोस् है, दिनको एक च्याप्टरलाई पढ्नुहोस् है भनेर भन्नुभएपछि म घर गएँ एक्लै, अनि एक्लै पकाएर खान्थेँ, अनि एक्लै, अनि त्यो राति पढ्ने प्रार्थना गरेर सुत्नुहोस् है यो पढेर भन्नुभएको थियो। अनि मैले त्यो पढेँ, भजन सङ्ग्रह एक अध्यायलाई पढेँ, त्यहाँ त जीवनको के के कुराहरू लेखेको है, अनि त्यो लेखेको छ। मलाई त्यो सम्झनै आएन के भनेको होला, म एउटा नास्तिक ब्याकग्राउन्डको मान्छे, मलाई के भनेको होला भनेर त्यस्तो आइसकेपछि मैले एउटा सुरुमा गरेको प्रार्थना, तपाईँ परमेश्वर हो कि को हो मलाई थाहा छैन, तर मलाई यति मात्र थाहा छ, यदि तपाईँ परमेश्वर हुनुहुन्छ भने, तपाईँ परमेश्वर हुनुहुन्न भन्ने कुरा थाहा छ। म एउटा नास्तिक मान्छे, मैले भन्ने त परमेश्वरको अस्तित्व छैन भन्ने मान्छे हो, र मैले भने तपाईँ परमेश्वर हुनुहुन्न भन्ने कुरा मलाई थाहा छ, यदि हुनुहुन्छ भने भोलिपल्ट बिहान भोलि मलाई एउटा जागिर जुटाइदिनुहोस् त, म एसएलसी दिनको लागि तयारी भइरहेको अवस्थामा मलाई जागिरको खाँचो छ, मलाई जागिर जुटाइदिनुहोस् त। त्यतिखेर हाम्रो माघमा एसएलसी हुन्थ्यो, मङ्सिरको घटना भयो।
ए
अनि त्यसपछि मैले त्यति भने प्रार्थना गरेँ र सुतेँ। त्यति प्रार्थना, मेरो प्रार्थना, पहिलो प्रार्थना त्यही प्रार्थना हो। अनि बिस्तारै अब जब सुतेँ, अनि बिहान झिसमिसेमा 4 बजे के भयो भने मलाई कसैले बोलाएको आवाज सुने, मेरो नाउँ काटेर ईश्वर मैले तँलाई चुनेको छु र तैँले मेरो सेवा गर्नुपर्छ। त्यो आवाजले त्यतिखेर मैले बुझिरहेको छु, निन्द्रामा होइन, एकदम झिसमिसेमा।
भन्नाले निन्द्रामा त होइन, ए बिउजेरै सुन्नुभयो।
हाम्रो एकदम एकान्तको घर छ, बाघ भालु हरेक कुराहरूको जनावरको डर छ के त्यहाँ अहिले पनि।
ए
त्यो ठाउँमा म एक्लै सुत्थेँ। म नास्तिक भएको कारणले मलाई कुनै पनि खतरादेखि मलाई डर लाग्दैन कि, तर म त्यहाँ एक्लै सुत्थेँ। त्यो कुराले मलाई एकदम त्यो भित्रैदेखि पिस दियो कि शान्ति, ओ के हो। अनि भोलिपल्ट बिहान हाम्रो घरबाट अलि तल 2 मिनटमा बजार छ, त्यहाँ निस्केँ, हामी चियाहरू खान्छौँ। अनि त्यहाँ गएँ, एउटा साथी दौडँदै आएर के भन्यो भने, तँलाई मैले खोजिराखेको, प्रौढ शिक्षा 6 महिना पढाउने जागिर पाइराखेको छ, जाउँ आजदेखि ट्रेनिङमा छ, 30 जना मात्रै कोटा राख्नुपर्ने, 36 जना भनेर हामीले जबरजस्ती गरेर मान्छेहरू हालेका छौँ भन्यो।
वाउ।
मलाई लाग्यो साँच्चीकै हो कि क्या हो, प्रभु हुनुहुन्छ कि क्या हो भन्ने लाग्यो।
बेलुका प्रार्थना गरेर सुन्नुभएको, भोलि बिहान चाहिँ?
बिहान बिहान त्यो घटना घट्यो। अनि ट्रेनिङमा गइयो, अनि गइसकेपछि ट्रेनिङ गऱ्यौँ हामीले, 9 दिनको ट्रेनिङ गऱ्यौँ। अनि त्यो किताब किन्ने पैसा, मट्टीतेल किन्ने पैसा, त्यसपछि हरेक त्यो ट्रेनिङको फिसहरू पायौँ। अनि पाएपछि अनि फेरि एसएलसी दिइसकेपछि पढाउन मैले अर्कैलाई जिम्मा लाएँ। अनि म एसएलसी दिएपछि फ्री भएँ। त्यसपछि म मामा घर वीरगन्जमा गएँ। त्यहाँ चाहिँ मेरो मामा चिनी मिलमा पुजारी हुनुहुन्थ्यो। अनि त्यहाँ गएर फेरि नास्तिक मान्छे, त्यहाँ गएर फेरि अब मामाको सबै क्रियाकलापहरू सिक्न थालेँ क्या, विश्वास गरेको मान्छे। अनि मलाई भित्रैदेखि एउटा के कुराको ऊ हुन्थ्यो भने, एउटा के कुराले पोल्थ्यो भने म त विश्वासी हो, मलाई त्यो लागिरहेको थियो, घोचिरहेको थियो त्यसले। अनि त्यहाँ मामाको घर अगाडि मन्दिर थियो, शनिबार बिहान पुरा पूजापाठ गऱ्यो है, बिहानै 6 बजीदेखि नै पूजापाठ गऱ्यो। जब 10 बज्छ अनि पैसा पनि हुन्थ्यो गोजीमा, पैसा भयो, त्यसपछि चर्च गयो। म वीरगन्ज चर्च कतिपटक गएको छु र वीरगन्जमा होसन्ना मण्डली कतिपटक गएको छु। अनि त्यसपछि मलाई त्यो वचनहरूले छुन्थेन कि। अनि फेरि बेलुका भयो, अनि त्यसपछि के गर्ने, बिहान त्यो दक्षिणा जम्मा गरेको चर्चमा भेटी पनि हाल्यो, बेलुका चाहिँ अनि फेरि लागु पदार्थ पनि तान्न थाल्यो।
मद्यपान, रक्सी।
मद्यपान, रक्सी खान थालेँ। त्यसपछि त्यतिले नि पुगेन। अनि त्यो मन्दिरमा काम पनि गर्दै गर्दाखेरि मैले एउटा वीरगन्जमा एउटा पत्रिका चलाएँ। म साधारण लेखपढ गर्न जान्ने मान्छे, त्यति पढे लेखेको पनि होइन। त्यहाँको एउटा पत्रिका नयाँ बिहानी साप्ताहिक भन्ने मैले चलाएँ। प्रकाशक भएर मैले पत्रिकालाई चलाएँ। र त्यसपछि पनि नपुगेर म नारायणी केमिकल भन्ने ठाउँ त्यो धुप फ्याक्ट्रीमा पनि काम गरेँ, स्टोर किपरको रूपमा पनि काम गरेँ। र वीरगन्जको घन्टाघरको अगाडि हिरण्य आर्केडमा त्यो सेक्युरिटीको काम पनि गरेँ। र आफैले संस्था खोलेर त्यहाँ अनाथ बालबालिकाहरूको निम्ति त्यो सडक बालबालिकाहरूको निम्ति यो पढाउने काम पनि गरेँ। त्यतिले पनि मलाई भित्रैदेखि 4 वर्ष त्यति गरिसक्दा पनि मलाई छटपटी भइरहेको, प्रभु मलाई चाहिँ म तपाईँ अध्ययन गरेर म तपाईँको सेवा गर्न चाहन्छु मसँग। त्यसपछि एक दिन प्रभुले मलाई भन्नुभयो, जा। मसँग जम्मा 2000 रुपियाँ थियो। त्यसपछि त्यो दिन एक दिन, यो 56 सालको कुरा, एक दिन के भयो भने त्यहाँबाट 56-57 सालको कुरा, त्यहाँबाट के भयो भने रक्सोलको गाडी चढेँ, कहाँ जाने मलाई थाहा छैन। त्यसपछि मैले सिधै त्यो ट्रेन कहाँको रहेछ भने पन्जाब जाने, अमृतसर जाने रहेछ। अमृतसरको लागि टिकट काटेँ र त्यो ट्रेनमा चढेँ। र कहाँ उत्रेँ भने पन्जाबको लुधियानामा उत्रेँ। मलाई थाहा छैन, माघको महिना छ, पानी परिरहेको छ, त्यो हिउँदे झरी परिरहेको छ। लुधियानामा गएर त्यहाँ क्रिस्चियनहरूले त असल गर्छन् अरे, राम्रो काम गर्छन् अरे भन्ने कुराहरू सोचेँ र त्यहाँ चर्चहरू खोजेँ, धेरै चर्चहरू देखेँ र एउटा चर्चमा गएँ। गएर त्यो चर्चको बाइबल कलेज पनि रहेछ, आइपिसीमा गएँ र त्यहाँ मलाई पढाइदिनु भयो। अहिले इन्डिया बाइबल कलेज भएको छ, पन्जाब बाइबल ट्रेनिङ सेन्टरबाट म त्यहाँ 2 वर्ष तालिम गरेँ। त्यहाँको प्रिन्सिपलले उहाँको घरको एउटा सचिवको रूपमा मलाई राख्नुभयो र एउटा राम्रो सम्मान दिनुभयो। अनि त्यहाँ पढेर अनि मैले जम्मू कश्मीरमा त्यतिखेर यो पाकिस्तान र इन्डियाको वार भइरहेको थियो, म बारामुल्लामा सेवा गर्न जान्छु भनेर भने। त्यहाँ गएको, त्यहाँ चाहिँ अब फर्केर आउनु नसक्ने जस्तो अवस्था लाग्यो, युद्ध चलिरहेको, कारगिलको युद्ध भइरहेको थियो। त्यसपछि सन् 2000मा फर्केर आएँ, नेपाल फर्केर आएँ। मैले मेरो देशलाई, मेरो गाउँलाई, मेरो समाजलाई बचाउनुपर्छ भनेर नुवाकोट जिल्ला नै फर्केर आएँ। र त्यसपछि जहाँ मैले विश्वास गरेँ त्यही मण्डलीको पास्टरसँग सम्पर्क गरेँ। त्यो मण्डलीको पास्टरसँग सम्पर्क गरिसकेपछि अनि जब मैले त्यहाँ 1 वर्षसम्म तलको सेवा, कुचो लगाउने, झाडु लगाउने, पढेर आए पनि 1 वर्षसम्म त्यो सेवा मैले गरेँ। अनि पास्टरले भन्नुभयो, भाइ त्यो ठाउँमा मण्डलीको आवश्यकता छ। अहिले मैले जुन ठाउँमा सेवा गरिरहेको छु, पास्टरले, परमेश्वरले पास्टरलाई दिनुभएको, त्यो मण्डलीलाई दिनुभएको दर्शन हो वास्तवमा। अनि त्यसपछि मैले जब त्यो सेवालाई त्यो बट्टार भन्ने ठाउँमा आएर सेवालाई सुरु गरेँ, एकजनाबाट सेवा सुरु गरेँ। त्यतिखेर गाह्रो थियो, कोठा पाउन सक्ने थिएन। त्यो बेला द्वन्द्वको अवस्थामा एउटा पक्षले अर्को पक्ष भनेर आरोप लगाएर, अर्को पक्षले अर्को पक्ष भनेर आरोप लगाएर एकदम दुःख दियो, कोठा पाउन सक्ने अवस्था थिएन। अनि त्यतिखेरको जब 58 सालमा सेवा सुरु गर्दाखेरिको अवस्थाहरू, मेरो त बिहे गर्ने बेला भइसकेको थियो। त्यतिखेर पनि केटीहरू पाइराखेको थिएन। अब हामी क्रिस्चियनहरूले जातपातलाई मान्दैनौँ, तर परिवारमा रहँदाखेरि जब जातपातलाई स्वीकार गरिँदैन अनि हामीलाई धेरै गाह्रो अवस्थाहरू आयो। अनि जब विवाहको कुराहरू आउँदाखेरि मैले मण्डलीमा एकदम, मैले मेरो घरबाट मण्डली चाहिँ 1.5 घन्टा 2 घन्टाको दूरीमा छ र हात्तीछाप चप्पल लगाएर प्रभुको सेवालाई गरेँ। कतिपटक प्रभुको सेवालाई सम्झिँदाखेरि हामीलाई खुसी लाग्छ र अहिले प्रभुले दिनुभएको आश्चर्य कर्म, अहिले प्रभुले दिनुभएको प्रशस्ता देख्दाखेरि, अहिले दिनुभएको यो भौतिक कुराहरू देख्दाखेरि हामीलाई चाहिँ अचम्म लाग्छ, यो कहाँबाट आयो होला भन्ने लाग्छ।
त्यति बेला सेवा गर्दाखेरि चर्चमा फुल टाइम सेवा गर्नुभयो?
हजुर, फुल टाइम
त्यति बेला चर्चले तपाईँलाई के पेड गर्यो, तलब दिने त्यस्तो के गरेको थियो?
होइन, हामी त सो इच्छाले, चर्चले हामीलाई राखेको होइन कि हामी सो इच्छाले सेवा गर्न आएका र चर्चले कतिपय समयमा हाम्रो अवस्था हेरेर चर्चले सेवा को बापत त्यो बेलामा पनि चर्चको आर्थिक अवस्था कम भएको अवस्थामा मलाई थाहा छ, म एउटा घरबाट निस्किँदाखेरि हात्तीछाप चप्पलमा र सिम्पल तरिकाले फाटेको सर्ट लगाएर निस्किएको मान्छे र त्यो कुरालाई देखेर चर्चले अलिअलि बढ्दै गइसकेपछि जब सेवामा खटायो र बिहा हुने बेलामा सम्पूर्ण कुरा चर्चले एउटा औँठी किनिदिएको छ कि मसँग औँठी किन्ने पैसा पनि थिएन बिहा गर्दाखेरि, हामीसँग कोठामा ल्याएर श्रीमतीलाई राख्ने पैसा पनि थिएन।
ए, स्वेच्छाले सेवा गर्न तत्पर हुनुभयो। ए।
त्यो अवस्था भएर जाँदाखेरि अनि हामी खुसी मनले आनन्द साथ प्रभुको सेवा गर्थ्यौँ। त्यो अवस्थामा अनि चप्पल, हात्तीछाप चप्पल देख्नुहुन्छ नि पहिलाको, 3 ठाउँ 4 ठाउँमा गाँसेर अनि प्रभुको सेवामा हामी गाउँ गाउँ सहर सहर दौडिन्थ्यौँ। त्यतिखेर
त्यस्तो घटी कमी हुँदाखेरि पनि केले तपाईँलाई उत्साह दिन्थ्यो सेवा गर्नको निम्ति? के कुराले तपाईँलाई चाहिँ उचाल्थ्यो?
जब प्रभुको जीवनलाई जब हामी पढ्थ्यौँ, हेर्थ्यौँ, प्रभुको त आफ्नो घर पनि थिएन, हामीले त शिर ढाक्ने ठाउँ त छ, हाम्रो लागि त पार्टी त बनाइदिएको छ, हाम्रो लागि त हरेक ठाउँहरू छ। अनि त्यतिखेर त के हुन्थ्यो भने कम विश्वासीहरू हुनुहुन्थ्यो, अनि त्यतिखेर त कोही विश्वासीहरू देख्दाखेरि प्रभुलाई भेटे जस्तो अनुभव हुन्थ्यो हामीलाई। अनि त्यहाँको सत्कार, त्यहाँको त्यो उहाँहरूले दिने, उहाँहरूको त्यो गच्छे अनुसार भनौँ न, त्यो उहाँहरूको क्षमता अनुसार गरिने सत्कार चाहिँ हामीलाई धेरै ठुलो, हामीले गुन्द्रुक र ढेँडो खाँदाखेरि पनि 5 स्टार होटलमा पुरा पुरा बिरयानी खाएको जस्तो लाग्थ्यो कि। अनि त्यो अवस्थामा हामीलाई त्यो जोसले, मलाई थाहा छैन केले त्यो कुरालाई गरिरहेको छ भन्ने कुरा थाहा थिएन, अनि त्यो जोसले हाम्रो जीवन चाहिँ अलिकति उत्साहित भइरहेको थियो। हामी बिहान सबेरै 5 बजे हिँडेर राति 10 बजे आएर सुत्दाखेरि पनि फेरि बिहान 5 बजे हिँड्नको लागि त्यत्तिकै जोस हाम्रो जीवनमा आइरहेको थियो।
तपाईँको जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुभयो कहिले?
धेरै आश्चर्य काम। अघि नै मैले तपाईँलाई भने 3वटा कुरा, विदेशी केटी बिहा गर्ने, डलर कमाउने र विदेश जाने। अनि त्यो कुराहरू परमेश्वरले मेरो जीवनमा पुरा गर्नुभयो। कसरी पुरा गर्नुभयो भने विदेशी केटी भनेको चाहिँ मेरो श्रीमती नेपाली मूलको इन्डियन भारतीय हुनुहुन्छ।
ए।
भारत भनेको मेरो लागि विदेशै हो। अनि विदेश जान पाऊँ भनेको भुटानसम्म, भारतसम्म, ठाउँ ठाउँसम्म गएको छु नि त। मैले त अमेरिका जाउँ पाऊँ, म पाऊँ भनेको भए परमेश्वरले मलाई अमेरिकै पठाउनुहुन्थ्यो।
उतै लानुहुन्थ्यो?
मैले मागेको कुरा परमेश्वरले पुरा गर्नुभयो। र यो डलर कमाउन पाऊँ भनेको चाहिँ आज मैले 5 रुपियाँ कसैले मलाई दियो अथवा मैले कमाएँ भने पनि मेरो पैसा परमेश्वरले डलरमा परिणत गर्नुहुन्छ, किनभने त्योले असल काम गर्छ नि त। 5 रुपियाँले मैले असल काम गर्छु नि त। त्यो असल काम गर्ने ज्ञान र बुद्धिले डलर उत्पादन हुन्छ मलाई लाग्छ। त्यस कारणले परमेश्वरले मेरो जीवनमा थुप्रै आश्चर्य कर्म गर्नुभयो। 7 वर्षसम्म बिरामी भएको मान्छे, 7 दिनसम्म नचलेको मान्छे, नबोलेको मान्छे, केही नखाएको मान्छे, मर्नलाई ठिक्क परेको, डाक्टरहरूले अनि ती धामी झाँक्रीहरूले माया मारेको मान्छे, आँखा हेरी हेरी ल अब यो मैले पनि विश्वास नगरेको कुरा मेरो परमेश्वरले पुरा गरिदिनु भयो।
केही नखाएको मान्छे।
मैले उनीहरूको लागि, त्यो बिरामीको लागि प्रार्थना गर्दाखेरि त्यो बिउतेर उठ्यो। मैले पनि विश्वास गर्दिनँ, किनभने शारीरिक आँखाले जब हामी हेर्छौँ हामीले विश्वास गर्दैनौँ नि, सबै कुरा गइसक्यो, खत्तम भइसक्यो, तर परमेश्वरले गर्नुहुन्छ। धेरै आश्चर्य कर्म मेरो जीवनबाट भएको छ।
परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई 100% स्योर हुनुहुन्छ होइन?
हजुर,
त्यस्तै गरी परमेश्वरको एन्टी पनि छ, एउटा विपरीतमा पनि छ, शैतान भनिन्छ, जसलाई बाइबलीय भाषामा दियाबलस शैतान पनि भनिन्छ होइन, जसले चाहिँ संसारलाई बहकाउँछ। उसँग तपाईँको एन्काउन्टर भएको छ कि छैन भन्नाले?
धेरै पटक इन्काउन्टर भएको छ।
ए, कसरी?
कसरी भन्नुहुन्छ भने जब हामी खेदोमा हुन्छौँ, सतावटमा हुन्छौँ, अभावमा हुन्छौँ, कष्टमा हुन्छौँ, हाँसोमा हुन्छौँ, रोदनमा हुन्छौँ, त्यो अवस्थामा हाम्रो जीवनमा जहिलेसुकै पनि सङ्घर्ष आइराखेको हुन्छ, होइन? नेपालीको उखानै छ नि, जहिलेसुकै पनि सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन। त्यो बेलामा हाम्रो भावनालाई प्रयोग गरेर हाम्रो आँखालाई प्रयोग गरेर जहिलेसुकै पनि शैतानले हामीलाई आक्रमण गर्न खोजिहिँड्छ। धेरै पटक मैले यस्तो महसुस गरेको छु, आत्मिक रूपमा पनि शैतानसँग इन्काउन्टर कसरी हुन्छ भने, जब कोहीले आत्मालाई त्यो साधन गर्ने भन्छौँ नि, हामी साधन गरिरहेको हुन्छ नि उनीहरूले, जब उनीहरू कहाँ जब हामी सुसमाचार लिएर जान्छौँ, तपाईँ र मैले बोल्दै नबोले पनि उनीहरूले हामीप्रति हेर्ने, हामीप्रति व्यवहार गर्ने, हामीप्रति बोल्ने, आत्मिक रूपमा पनि उनीहरूले त्यो गरिरहेका हुन्छन्, एकदम क्रोधित भइरहेको हुन्छ कि त्यो महसुस गर्।
सिधै त्यसको विपरीत सोचिरहेको हुन्छ।
अनि हामीसँग पनि त्यो मान्छेसँग त्यो खराब आत्मा बोकेको छ भने हामीलाई ज्ञान हुन्छ कि, मलाई ज्ञान हुन्छ कि यो मान्छेसँग यो कुरा छ र यसले अब मलाई यो व्यवहार गर्छ भन्ने कुरा भइरहेको छ। शारीरिक रूपमा पनि धेरै पटक मानिसहरूलाई दुष्टले चलाएर हामीप्रति नकारात्मक कुराहरू हालिदिने, हामीप्रति नकारात्मक बुझाइहरू हालिदिने कुराहरू भइरहेको हुन्छ। त्यो चाहिँ इन्काउन्टर हामीले अदृश्य रूपमा पनि गरिरहेको हुन्छौँ, दृश्य रूपमा पनि गरिरहेको हुन्छौँ। उसँगको जम्का भेट हामी शैतानसँग हरेक पलमा, हरेक दिनमा गरिरहेका हुन्छौँ।
सुसमाचार वा ख्रिस्टको बारेमा सुनाउँदाखेरि कतै खेदो, निन्दा, झगडा अथवा तपाईँले केही कष्ट सहनु परेको अनुभव छ विशेष?
म भन्नुपर्दा गाउँबाटै विस्थापित मान्छे हुँ। प्रभु येशूलाई ख्रिस्टको खातिर गाउँबाटै विस्थापित मान्छे हुँ।
ए, ख्रिस्टको खातिर।
अनि यो 2062 सालमा नेपाली यो राष्ट्रिय पत्रिकामा कान्तिपुरमा र त्यहाँको नुवाकोटको लोकल पत्रिकामा पनि त्यो विस्थापनको खबर र क्रिस्चियन मिडियामा पनि त्यो कुराहरू आएको थियो। र मलाई विश्वास गरेको कारणले त्यहाँका मानिसहरूले धाराको पाइपहरू काटिदिने अनि खेतबारीमा पानी लाउन नदिने मेरो परिवारलाई, जब मैले विश्वास गरेर आएँ परिवारलाई छैनन्।
तपाईँ एक्लैलाई कि अरू पनि थिए त? ए, तपाईँ र तपाईँको परिवारलाई मात्रै, अरू क्रिस्चियन थिएनन् त्यहाँ वरिपरि? ए।
अनि त्यस्तै समस्याहरू चाहिँ गाउँबाट नै भोग्नु पर्यो र विस्थापित भएर। अनि जब परमेश्वरले अहिले चाहिँ मलाई के लाग्छ भने आत्मिक रूपमा परमेश्वरले जे गर्नुभयो मेरो लागि असल गर्नुभयो। किनभने यदि त्यो गाउँमै राखिदिनु भएको भए परमेश्वरको ती क्षेत्रहरूमा कामहरू अवश्य नै कम हुने थियो होला। त्यसरी ख्रिस्टको सुसमाचारको खातिर धेरै पटक मलाई सुसमाचार बोकेको कारणले एउटा त गाउँबाट अप्रत्यक्ष रूपमा मानिसहरूले विस्थापित गरिदिए।
कष्ट भोग्नु परेको छ।
अर्को कुरा द्वन्द्वको अवस्था थियो। मैले विश्वास गरिसकेपछि द्वन्द्वको अवस्थाहरू थियो। द्वन्द्वबाट विद्रोही पक्षले पनि यो म गाउँ गाउँमा जान्थेँ अनि विद्रोही पक्षले यो यसको सुराकी हो भनेर उनीहरूले नियन्त्रणमा लिन्थे भने सत्ता पक्षले पनि यो चाहिँ विद्रोही पक्ष हो भनेर नियन्त्रणमा लिन्थे।
ए,
अनि त्यो अवस्थाको पीडाहरू चाहिँ मैले भोगिराख्नु पर्यो, चेपाउनु पर्यो।
दुईतिरबाट चाहिँ चेपुवामा पर्नुभयो। त्यो द्वन्द्वकालमा माओवादीको द्वन्द्वकाल थियो होइन? माओवादीहरूलाई सुसमाचार सुनाउने मौका मिल्यो कि मिलेन कहिले?
माओवादीहरूलाई सुसमाचार सुनाउने त अहिलेसम्म पनि मौका मिलिरहेको छ। त्यतिखेर पनि त्यति बेला चाहिँ माओवादीहरूले, प्राय माओवादीहरूले चाहिँ यो हाम्रै मान्छे हो, किनभने मैले उनीहरूको लागि लाग्थ्यो कि मैले प्रभु येशू ख्रिस्टको कुरा गर्दाखेरि हाम्रो प्रगतिशील कुरा गरिरहेको छ भन्ने कुरा लाग्थ्यो।
अनि त्यति बेला विशेष हुन्थ्यो नि त। ए
अनि त्यस कारणले उनीहरूलाई के लाग्थ्यो भने यो चाहिँ हाम्रै पक्षको मान्छे हो भन्ने लाग्थ्यो। तर नचिनेकोबाट चाहिँ आयो, तर चिनजान भएको व्यक्तिहरूबाट चाहिँ यो त हाम्रै मान्छे हो भन्ने चाहिँ उनीहरूलाई लाग्थ्यो,
ए, जस कतिपयले सकारात्मक रूपले चाहिँ हेर्नुहुन्थ्यो होइन?
रूपमा लिन्थ्यो।
अहिले जुन ठाउँमा तपाईँलाई विस्थापित गरे नि, त्यो ठाउँमा अहिले तपाईँको त्यहाँ कस्तो छ प्रभाव? फर्केर जानुभयो वा अन्तै बस्नु भएको छ कि के छ?
अहिलेको अवस्था हेर्दाखेरि आमा त्यहीँ बसिराख्नु भएको छ र एउटा नयाँ सन्देश प्रचार भएको छ कि यसको जीवन चाहिँ पूर्ण रूपमा परिवर्तन भयो, बदलियो भन्ने भावना चाहिँ मानिसहरूमा पलाएको छ। र अहिले मेरो गाउँमा अहिले हेर्दाखेरि तपाईँको लगभग लगभग आधी मान्छेहरू चाहिँ प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू छ,
ए, केही प्रभाव चाहिँ परेको छ। ए, आदि जस्तो।
आधी जस्तो।
तपाईँले सुसमाचार सुनाएर अहिलेसम्म कतिजनालाई प्रभुमा ल्याउन सक्नुभयो, सफल हुनुभयो?
सुसमाचार सुनाएर प्रभुमा ल्याउन सफलको त कति भए कति भए त्यसको लेखाजोखा छैन।
गन्ती छैन।
तर मैले नै मेन्टोर गरेर मैले नै डोर्याएर ल्याएका मानिसहरू अहिले विभिन्न ठाउँहरूमा, विभिन्न भूगोलहरूमा लगभग 60 जना व्यक्तिहरूले चाहिँ प्रभुको सेवा असल रूपले गरिरहेका छन्।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो दर्शकवृन्दहरू धेरै ठाउँबाट बिलोङ गर्नुहुन्छ, नेपाली भाषा बुझ्ने देश विदेशमा छरिएर रहनुभएकाहरूले पनि हाम्रो च्यानल निरन्तर हेर्नुहुन्छ र उहाँहरूको उत्साहको निम्ति कोही चाहिँ नयाँ हुनुहुन्छ है, भर्खरै चर्चमा जाँदै हुनुहुन्छ, कोही चाहिँ केही पुरानो हुनुहुन्छ, कोही चाहिँ अगुवाहरू पनि हुनुहुन्छ होला। सबैको उत्साहको निम्ति तपाईँ एउटा विगत कैयौँ वर्ष अगाडिदेखि सेवा गर्दै आउनुभएको प्रभुको दास, त्यो अनुभवको आधारमा के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
म आदरणीय दर्शकहरूलाई, श्रोताहरूलाई अनि जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहन्छु भने जिन्दगी चाहिँ सङ्घर्ष हो। प्रभुबाट मैले जे पाएँ त्यो असल कुराहरू पाएँ। अहिले मैले चाहिँ के भन्न सक्छु भने अहिले बट्टार एजी चर्च साथै त्रिशुली मिनिस्ट्रीले अहिले धेरै ठाउँमा मानिसहरूलाई मुक्तिको लागि सुसमाचार प्रचार गरिरहेको छ, मानिसहरू बाँचिरहेका छन्। बट्टार एजी मण्डलीले बाट म जस्तो एउटा तुच्छ व्यक्तिलाई, एउटा नपढेको व्यक्तिलाई, केही नभएको व्यक्तिलाई म भन्नुहुन्छ भने साधारण लेख पढ गर्न जान्ने मान्छे मात्रै हो, मैले धेरै पढेको छैन, मेरो शिक्षा भनेको साधारण लेख पढ हो। त्यस्तो व्यक्तिलाई परमेश्वरले आज 12 ठाउँमा शाखा मण्डलीहरू स्थापना गर्ने अवसर दिनुभएको छ। चेलीबेटी बेचबिखन हुने एरिया तपाईँले सुन्नुभएको छ, ती क्षेत्रहरूमा हाम्रा मण्डलीहरू छन्। प्रभुमा आशा छ। संसारको पाप मेट्नको लागि प्रभुमा मात्रै आशा छ। संसारमा शान्ति ल्याउनको लागि प्रभुमा मात्रै आशा छ। मनमा सबै कुरा शान्ति, प्रेम, आनन्द आउनको लागि प्रभुमा मात्रै आशा छ। हिजोको विगतदेखि अहिलेको वर्तमानसम्म आइपुग्दाखेरि नयाँ पुरानाहरूलाई त्यही भन्छु, हामीले प्रभुलाई कहिले पनि छोड्नुहुन्न, किनभने प्रभुले दिनुभएको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। प्रशस्त मात्रा मैले सोच्न पनि सक्दिनँ। हामीले आँखाले नदेख्ने, मनले नभ्याउने कुराहरू हाम्रो निम्ति परमेश्वरले गर्नुभएको छ। मलाई अचम्म लाग्छ प्रभुको इच्छा योजना अनुसार म जस्तो एउटा तलको व्यक्तिलाई, म जस्तो के पनि नमान्ने व्यक्तिलाई परमेश्वरले त्यसरी चलाउनु भयो। प्रत्येकलाई देख्ने दर्शकहरूलाई त्यही भन्छु म, प्रत्येकको जीवनमा परमेश्वरको योजना छ। तपाईँ दुःखमा भएर जानुभए पनि परमेश्वरले एक दिन तपाईँलाई उच्च महान बनाउनु हुनेछ। तपाईँ जहाँसुकै बस्नुभए पनि, अहिले जस्तोसुकै अवस्थामा हुनुभए पनि, तर परमेश्वरले एक दिन तपाईँलाई महलमा राख्नुहुन्छ। त्यो अवस्थामा हामीले विश्वास गरेको परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। म त्यही कुरा भन्न चाहन्छु, उहाँलाई निरन्तर रूपमा विश्वास, भरोसा, आशा गरिराखौँ। कहिल्यै पनि परमेश्वरले निराश गराउनुहुन्न र त्यो मुकुटको लागि तपाईँ र म दौडिनुपर्छ। त्यही कुराहरू भन्न चाहन्छु। जुन कुरा पावललाई परमेश्वरले दिने इच्छा गर्नुभएको थियो, दिन्छु भन्नुभएको थियो, त्यो मुकुट मेरो लागि पनि हो, सबै दर्शकको लागि पनि हो।
सबैको लागि हुन्छ। धन्यवाद पास्टरज्यू, यहाँले आफ्नो अमूल्य समय र अमूल्य जुन जीवन गवाई छ लाइफ न्युज च्यानलमा सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद। मेरो यो छोटो गवाईलाई तपाईँले सबै दर्शकहरूमा पुर्याउने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। सबैलाई हेर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह। त दर्शकवृन्द, आजको पास्टरज्यूको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। उहाँले भन्नुभयो चाहिँ तपाईँले यदि संसारका मानिस र संसारको थोकहरूमाथि विश्वास र भरोसा गर्नुभयो भने एक दिन तपाईँ निश्चय नै निराशमा पर्नुहुनेछ। तर प्रभु येशू ख्रीष्टमा तपाईँले भरोसा राख्नुभयो भने हुनसक्ला आजको दिनमा तपाईँ निराश हुनुभए भए तापनि कालान्तरमा गएर उहाँले तपाईँलाई चाहिँ चिताउनै नसकिने, हामीले सोच्नै नसकिने त्यस्तो आशा, त्यस्तो भरोसा, त्यस्तो काम चाहिँ उहाँले तपाईँको निम्ति गर्नुहुनेछ। यति भन्दै लाइफ न्युज च्यानलको आजको यो जीवन गवाई कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। आगामी जीवन गवाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।